नमस्कार, केटिएम खबर डट कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याब्सनको छैठौँ महाधिवेशनको लागि त्यो तयारीमा रहिरहेको छ र चितवनको सुन्दर नगरी सौराहामा हुन लागेको छैठौँ महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याब्सनका केन्द्रीय अध्यक्ष कर्ण बहादुर शाही सर। अब म उहाँसँग कुराकानी गर्छु। कर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
प्रेस मिट सकिसकेको छ सर, के छ सर तयारी, त्यो विषयमा कुराकानी गरौँ सर।
तयारी अब अहिले साथीहरू आफ्नो आफ्नो एउटा चाहिँ जिम्मेवारी लिएर विभिन्न 26वटा उपसमिति बनाएका छन्। त्यहाँ चाहिँ अब स्थानीय तहमा पनि हाम्रो केही तयारीहरू हुन्छन् र केन्द्रीय तहमा पनि विशेष गरेर अहिले हामीले एउटा चाहिँ नीतिगत एउटा चाहिँ नेतृत्व मात्रै होइन, नीतिको हिसाबले पनि एउटा राम्रो यसको आउटकम आओस् महाधिवेशनको भनेर अहिले हामीले जुन सोभिनियरलाई एउटा बुकलेटको फर्मेटमा एउटा रिसर्च ओरिएन्टेड एउटा चाहिँ बनोस् भनेर एउटा हाम्रा नेपालका शिक्षाविदहरूसँग हामीले चाहिँ कोअर्डिनेसन गरेका छौँ र विभिन्न 12-13वटा टपिक्सहरू छ। त्यो टपिकमा छलफल गराएर कम्तीमा के चाहिँ शिक्षा नीतिको कारणले नेपालको टोटल शिक्षा नीति, पाठ्यक्रम, पढाउने विधि, शिक्षक एउटा चाहिँ संसारकै एउटा उत्कृष्ट विद्यालय शिक्षा हामीले गर्न सक्छौँ भन्ने विषयमा एउटा हामी चाहिँ त्यो छलफल र बहस गराएर त्यसको एउटा त्यसलाई दस्तावेज गर्छौँ र त्यो चाहिँ अरूको लागि पनि एउटा रेफरेन्स बनोस्, भोलि राज्यले कानुन बनाउँदा नियम बनाउँदा त्यो एउटा चाहिँ रेफरेन्स बनोस् भन्ने एउटा हाम्रो ठुलो एउटा अथक प्रयास छ। अवश्य पनि यो नेतृत्व परिवर्तनको महाधिवेशन भएको हुनाले यो सम्बन्धी पनि एउटा चाहिँ सङ्गठनलाई अझ एक ढिक्का बनाउनको लागि चाहिँ इनानिमस ढङ्गको लिडरसिप गर्ने भन्नेमा पहल जारी छ। त्यसमा चाहिँ केही साथीहरूले आफ्नो सक्षमता प्रदर्शन गर्न खोज्दै हुनुहुन्छ र म बहालमा भएको अध्यक्षको हिसाबले उहाँहरूको बिचमा सहमति गराउने पहिलो प्राथमिकतामा राखेको छु, किनभने सङ्गठनलाई गतिशील बनाउनको लागि चाहिँ नेतृत्व हस्तान्तरण गर्दै जाने पनि एउटा प्रक्रिया हो र वास्तवमा पहिलो यो मेरो एक कार्यकाल भएको हुनाले अब मैले गरेको राम्रो कुरामा सबै मिलेर एउटा टिम बनाऊ र सहमति बन्छ भने निर्विरोध रूपमा मैले पनि नेतृत्व गर्न सक्ने अवस्था आउन सक्छ। त्यसमा पछाडि हट्ने कुरो त भएन, तर के भने नयाँ नेतृत्वलाई नै पहिलो प्राथमिकता राखौँ भनेको छु र त्यस्तै गरेर यसलाई भव्य रूपमा गर्नको लागि यो त एउटा उत्सव जस्तो पनि हो। संस्थाको प्रिन्सिपलहरू देशभरिबाट आउनुहुन्छ होइन, तपाईँ हामी जस्तो नेतृत्वमा भएकाहरूको एउटा जिम्मेवारी होला, तर साधारण एउटा सदस्यले अपेक्षा गरेका धेरै कुराहरू हुन्छन्। त्यो भएको हुनाले त्यसको उद्घाटन सत्रदेखि प्यानल डिस्कसन्सहरू, बन्द सत्रहरूलाई व्यवस्थित गरेर हामीले चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा कन्भेन्सन हामीले चाहिँ गराउने एउटा प्रयासमा छौँ। लगभग 2500 फाउन्डर प्रिन्सिपल भनेको यहाँलाई थाहा छ, फाउन्डर प्रिन्सिपल भनेको स्कुलहरूको मेन प्रमुख हो होइन, सबैको नेतृत्व गरेर आएको हुन्छ। यसले ठुलो प्रभाव पार्छ शिक्षकको भनौँ न उहाँहरूको चाहिँ प्रोफेसनलिजममा, विद्यार्थीहरूले पाउने शिक्षामा, अभिभावकले, त्यो भएको हुनाले सबैलाई समेटेर अगाडि बढ्छौँ।
अब चितवनको सुन्दरनगरी सौराहामा कार्तिक 17, 18 र 19 गते यो महाधिवेशन हुँदैछ।
19।
के छ सर, कतिजना प्रिन्सिपलहरू तथा शिक्षासँग सम्बन्धित रहेका को को आउँदै हुनुहुन्छ विशेष गरी यो अवसरमा, र त्यस पश्चात सरको कार्यकालको समीक्षा गरौँ सर।
अब यो अहिले हाम्रो ट्रेन्ड हेर्दा पाँचौँ महाधिवेशन गरिसकेको सन्दर्भ सबै हेर्दाखेरि चाहिँ लगभग हाम्रो अहिले 2500 मेम्बर भने पनि मिनिमम उपस्थिति हाम्रो 1500 डेलिगेट्स अथवा 1500 फाउन्डर प्रिन्सिपलको उपस्थिति हामीले देखेका छौँ होइन। अब भनेको एकदमै ठुलो सङ्ख्यामा, ठुलो पैमानामा यो चाहिँ कार्यक्रम हुन्छ र साथसाथै अरू सरोकारवालाहरू पनि हाम्रो अतिथिको रूपमा आउनुहुन्छ। त्यो हामीले चाहिँ राष्ट्रको सरकार प्रमुखलाई नै हामीले प्रमुख अतिथि बनाउनेदेखि लिएर हामीसँग सरोकार राख्ने सङ्घ संस्थाहरूको पनि प्रमुखहरूलाई हामीले बोलाउने कार्यक्रम छ।
अब पाँचौँ महाधिवेशनमा सर चुनिनु भयो, निर्वाचित हुनुभयो र सँगै अब छैठौँ महाधिवेशन आउँदैछ। अब यो सरसर्ती हेर्दाखेरि यो 3 वर्षको कार्यकाल चाहिँ सरको कस्तो रह्यो सर, त्यसभित्र के कस्ता चुनौतीहरू आए र कर्णबहादुर शाही आइसके पश्चात एनप्याब्सनमा एउटा ठुलो छलाङ आयो भन्ने खालको पनि एक खालको कुराहरू छ, ती कुराहरू चाहिँ खास के हो सर?
होइन, पहिलो कुरा त मुलुकले यो मेरो तपाईँको जति पनि चुनौतीहरू हुन्छन् त्यो अवसर हुन्छ नि त। वास्तवमा मैले टेकओभर गर्न साथ मुलुकमा एउटा प्रलयङ्कारी भूकम्प आयो 72 सालमा, अनि भूकम्पले छतविछत भए, छतविछतले निजीलाई त छोडेन नि, निजी स्कुलहरू पनि ध्वस्त भए। हामी सबै साथीहरू राज्यले निजीलाई हेर्ने दृष्टिकोणमा अझै कमजोरी छ होइन। त्यहाँ सामुदायिक विद्यालय मात्रै नभइकन पुनर्संरचनामा जसरी व्यक्तिलाई चाहिँ प्रायोरिटी दिइयो, निजी विद्यालय नदिइसकेपछि हामी आफ्नै तहमा पनि साथीहरूलाई उठाउने कामहरू गर्नेदेखि लिएर यो बिचमा आठौँ संशोधन शिक्षा ऐनकोदेखि लिएर नियमावली परिवर्तनको कुराहरू पनि आयो र साथसाथै तपाईँको के त भन्दाखेरि संविधान त अहिले जुन व्यवस्था भइसकेपछि स्थानीय तहमा विद्यालय व्यवस्था गर्ने हेर्ने भन्ने जुन किसिमको किटानी व्यवस्था आइसकेको छ, स्थानीय तहको चुनाव पनि भएर आएको छ भनिसकेपछि विभिन्न खाले कन्ट्रोभर्सीको बिचमा मैले नेतृत्व सम्हालेको र यो चुनौतीमा साथीहरूको सहयोगले एउटा भनौँ टिमवर्क बिल्डअप गरेर सरोकारवाला प्याब्सन हिसान लगायतका साथीहरूसँग, इभन प्याब्सन हिसान लगायत प्राइभेट क्षेत्रको 11वटा संस्थाहरू छन्, त्यसको अपिन भन्ने अपिनको पनि म स्टेरिङ कमिटीको चेयरम्यान भएर पनि काम गरेँ र तराईमा आन्दोलन भयो, विद्यालय बन्द भए, एसएलसी नै दिन नसक्ने अवस्थामा थिए, त्यो तयारी कसरी गर्ने भन्ने विषयमा पनि सहजकर्ताको रूपमा हेरियो र निजी विद्यालयका कुराहरूलाई सार्वजनिक रूपमा यहाँहरू जस्तो मिडियाबाट पनि अगाडि बढाउने कुरा र जनतामा यो आरोप लगाएको वास्तवमा सत्य तथ्य रहेनछ है भन्नेसम्म पनि फिल गराउने काम एउटा मिडियाकै सहयोगमा पनि भयो र कतिपय लेखहरूको माध्यमबाट भनाइहरू मार्फतबाट पनि त्यो कुराहरू क्लियर गर्नेदेखि लिएर साथीहरूलाई गोलबन्द गर्ने कुरामा अहिले लगभग पहिला के थियो भने एकदम सहर केन्द्रित तपाईँको झन् यो इन्सर्जेन्सीको बेलामा त सर्टेन सहरमा मात्रै प्राइभेट स्कुलहरू थिए भने त अहिले त गाउँ गाउँमा स्कुल खुलेका छन्, 75 जिल्लामा स्कुल खुलेका छन् भने यसलाई 75 जिल्लामा सङ्गठन लग्ने भन्ने अभियान स्वरूप लगभग अहिले हामीले भनौँ न 1300-1400बाट 2500 मेम्बर पुऱ्याउनु भनेको त्यो पनि एउटा फड्को मारेकै अवस्था हो। त्यस्तै गरेर तपाईँको चाहिँ जिल्लाहरू हामीले विस्तार गर्दै गयौँ, लगभग 75 जिल्लामा बनाउने भनिसकेपछि 56 जिल्लाहरूमा सङ्गठन बनिसकेको अवस्था छ होइन, लगभग 30-32वटा जिल्लाबाट त्यो हामीले फड्को मार्यौँ र यो त्यो क्रममै छौँ। त्यो भइसकेपछि लगभग अहिले साथीहरूलाई नेसनल प्याब्सन अब लगानीकर्ताको लगानीको सुरक्षा र विद्यालयलाई एउटा क्वालिटी अफ एजुकेसन दिनको लागि चाहिँ एउटा चाहिँ भनौँ न तपाईँको चाहिँ दोहोरो मापदण्डमा कुरो गर्दैन, सामाजिक सेवाको नाममा हामीले प्रतिफल खोजेको कुरा लुकाएर भन्दैन, हाम्रो सम्पत्तिको सुरक्षा खुलेर गर्छ भन्ने खालको अनुभूत गराउने गरेर कम्पनीमा सञ्चालित निजी विद्यालयहरूलाई गोलबन्द गर्ने काम गरिएको छ र यो क्रम बढ्दो क्रममा छौँ हामी।
अब छैठौँ महाधिवेशनबाट एउटा कार्य समिति यहाँहरूले चयन गर्नुहुन्छ, अब त्यसमा समग्र शिक्षा क्षेत्रलाई हेर्दाखेरि त्यसभित्रको चुनौती अथवा अवसर के देख्नुहुन्छ सर अब आगामी कार्य समितिको हकमा चाहिँ?
अब त झन् तपाईँको उही क्लाइमेक्स भन्छ नि, तपाईँले गोल फुटबल खेल्नुभयो गोल पोस्टमा गएर खुट्टा मड्काउनु भयो भने त अनि त्यो त राम्रो देखिन्न, गोल हान्ने नै आखिरी त गोल काउन्ट्स भन्छ नि, रिजल्ट काउन्ट्स भन्छ नि, जो जिता वही सिकन्दर भने जस्तो नि। अब यतिखेर के हो भने स्थानीय चुनाव भएर आइसकेको अवस्था छ, अब प्रदेश र राज्यको चाहिँ अब संरचना लगभग यो चुनावपछि क्लियर हुन्छ भनिसकेपछि त्यो संरचना अनुसार त पहिला आफ्नो संरचनालाई पनि हामीले बनाउनु पर्यो र हाम्रा प्रतिनिधित्वहरू त्यसरी नै गराउँदै जाने हामीले परिस्थिति बनाउनु पर्यो। र केन्द्रीय तहमा अहिले जस्तो राष्ट्रिय उच्च शिक्षा आयोग जसमा म आफै पनि सदस्य छु, त्यहाँ हाम्रो प्रभावकारी भूमिकाको कुरा आउँछ होइन। यो लगायतको कुरालाई हेर्दा अब अहिले हामी लगभग फल खाने बेला, पाकेको फल खाने बेला अथवा भनौँ न एउटा चाहिँ अन्तिम एउटा चाहिँ निष्कर्ष दिने बेलामा भएको हुनाले यतिखेरको समितिको झन् चुनौती छ, त्यो अवसरको रूपमा बदलिन्छ भन्ने मैले विश्वास लिएको छु।
अब छैठौँ महाधिवेशनको लागि चाहिँ कर्णबहादुर शाहीको आकाङ्क्षा चाहिँ के?
मेरो आकाङ्क्षा साथीहरूलाई सहयोग गर्ने हो, राम्रो टिम बनाउने हो, राम्रो एउटा नीति हामीले चाहिँ त्यसलाई भनौँ न महाधिवेशनको म्यान्डेट अनुसार पास गराउने हो, जुन चाहिँ अन्ततोगत्वा एउटा राज्यकै एउटा नीति बनोस् भन्ने महत्त्वाकांक्षी एउटा सोच हो होइन, त्यो नीति हामी बनाउँछौँ र नेतृत्व पनि त्यसलाई थेक्न सक्ने नेतृत्व हामीले चाहिँ विकास गर्ने हो। हाम्रा साथीहरूले सही नेतृत्व भनेको त आखिरी नेतृत्व विकास गर्ने पनि हो। साथीहरूले अहिले आकाङ्क्षा राखेर एउटा चाहिँ म गर्न सक्छु भनेर एउटा कम्मर कस्नु भएको छ, केही साथीहरू फिल्डमा देखिनुहुन्छ, उहाँहरूको बिचमा पहिलो प्राथमिकता मैले उहाँहरूको एउटा राम्रो टिम बनाउने नै मेरो पहिलो प्राथमिकता हुन्छ। अब त्यति गर्दै जाँदा भोलि टिम बनाउँदा एउटा जिम्मेवार सिपाहीको हिसाबले सङ्गठनको भोलि मैले साथीहरूलाई समेटेर म सहितको टिम बनाउनु पर्दा पनि म पछि हट्ने कुरो त हुँदैन, तर त्यसलाई मैले सेकेन्ड प्रायोरिटीमै राखेको छु। पहिलो प्रायोरिटी साथीहरूलाई नै को बिचमा गराउने नै हो, किन भन्दा त्यो एउटा उपसमिति पनि बनाएका छौँ हामीले, इनानिमस बनाउने उपसमिति, त्यसको संयोजक पनि छु म, मेरो त्यो कर्तव्य पनि हो, काम पनि हो, त्यसरी चाहिँ गर्ने छ। र मलाई जहाँसम्म लाग्छ यो आखिर टिमवर्क हो, राम्रो टिम भयो र राम्रोसँग हामीले चाहिँ जिम्मेवारी गऱ्यौँ भने स्कुल चलाएर सफल भएर आएका व्यक्तिहरू हुनुहुन्छ यहाँ र उहाँहरूले एउटा देशलाई नै एउटा ऊर्जा दिन सक्ने हैसियत राख्नुहुन्छ र सङ्गठनको नेतृत्वले भोलि यो देशमा शिक्षा क्षेत्रमा एउटा राम्रो कन्ट्रिब्युसन गर्न सक्छ।
अब शिक्षा आयोगबाट, मन्त्री परिषदबाट विशेष गरी सर मनोनित पनि हुनुभएको छ र भोलिका दिनहरूमा कर्णबहादुर शाहीको शिक्षा क्षेत्रको भूमिकामा के रहन्छ, त्यो के भन्नुहुन्छ?
होइन, त्यो त सङ्गठनको एउटा निर्णय रहन्छ। अब अहिले त म अध्यक्षको हिसाबले म त्यहाँ प्रतिनिधित्व गरिरहेको छु भनिसकेपछि त अब नयाँ परिवर्तन भएपछि अध्यक्षले नै प्रतिनिधित्व गर्नुपर्ने अवस्था आउँछ। त्यो चाहिँ सरकारको मनोनयनसँग हामीले चाहिँ जोडिएको विषयवस्तु भएको हुनाले त्यसमा हामी फेरि त्यसलाई इनानिमसली निर्णय गरेर नै अगाडि बढ्छौँ। त्यो कुनै ठुलो कुरो भएन। मेरो कन्ट्रिब्युसन भित्र भए पनि बाहिर भए पनि हिजो रहन्छ र अब मेरो योगदानमा कुनै स्पिरिटमा कमी आउँदैन।
शिक्षा क्षेत्रमै रहन्छ। कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर?
अन्तिममा यहाँहरूले विशेष गरेर यो अनलाइन मार्फत जुन किसिमको एउटा यो मिडियालाई इस्ट्याब्लिस गर्नुभएको छ, त्यसमा पनि फोकस भएर विद्यालय निजी क्षेत्रको विषयवस्तुलाई लिएर यहाँका राम्रा असल अभ्यासहरूलाई जुन उजागर गर्नुभएको छ र हाम्रा सङ्गठनहरूलाई यसले ठुलो ऊर्जा मिलेको छ। तपाईँहरूको यो सहयोगको लागि म एकदम आभार प्रकट गर्छु। र वास्तवमा सूचना र प्रविधि अहिले मानव विकासको महत्त्वपूर्ण अङ्ग भएको हुनाले सूचना र प्रविधि विद्यार्थीको नैसर्गिक अधिकार हो कि त्योसँग जोड्ने काम तपाईँहरू जस्तो मिडियाले जुन गरिराख्नु भएको छ, विद्यार्थीहरूलाई पनि अझ हिरो बनाउने, उहाँहरूलाई अगाडि ल्याउने त्यो काम भयो भने हामीले चाहिँ वास्तवमा फ्युचर जेनेरेसनलाई अगाडि बढाउँछौँ। नेसनल प्याब्सनको पनि त्यो दायित्व हो। त्यसमा काठमाडौँ यो केटिएम खबर चाहिँ अझै अब्बल दर्जामा अगाडि बढोस् भन्ने शुभकामना छ। चाडपर्वको पनि शुभकामना छ। यति नै भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
हुन्छ।